हजुर, यतिखेर हामी डिभिजन वन कार्यालय दुनी डोल्पामा आइपुगेका छौँ। यहाँ चाहिँ हामी छड्के अनुगमन गर्नेवाला छौँ। तपाईँ आम जनमानसको गुनासो र प्रश्न छ, वनमा चाहिँ करोडौँ भ्रष्टाचार भयो भन्ने। केही त्यस्ता योजनाको हामी चाहिँ यहाँ फाइलसहित तपाईँहरूलाई देखाउँछौँ। त्यहाँ चाहिँ वास्तवमा भएको के हो, जनताले उठाएको प्रश्न अनुसार यो भ्रष्टाचार भएको छ छैन, यस विषयमा हामी तपाईँलाई देखाउँदैछौँ। यतिखेर हामीसँग हुनुहुन्छ डिभिजन वनका इन्जिनियर बादल बुढा। यो जुन भेरीको त्यो साइडतिर तपाईँहरूले जुन त्यो करोडौँ लगानी गरेर जुन त्यो टापु बनाउनु भएको छ, त्यसमा व्यापक भ्रष्टाचार भयो भन्ने जनगुनासो छ, साँचो हो?
अब भ्रष्टाचार भयो भन्ने चाहिँ अब प्रश्न उठ्नु, आम जनमानसमा चासोको विषय रहनु, त्यो चाहिँ स्वाभाविक रूपमा त्यो हुनसक्छ। तर वास्तवमा त्यहाँ चाहिँ अब काम के कति भयो, कसरी भयो, अब त्यो फिल्ड अनुगमन गरेर पनि हेर्न सकिन्छ होइन, र फाइलबाट पनि त्यसलाई अवलोकन गर्दा पनि हुन्छ। हामीले भनेको चाहिँ फिल्ड अनुसार चाहिँ हाम्रो डकुमेन्टहरू पुगेको छ कि छैन, त्यो अनुसार काम भएको छ कि छैन, यदि काम नभएको भुक्तानी भएको छ कि छैन, त्यो कुरालाई चाहिँ जाँचपास गर्दाखेरि र हाम्रो यो फाइलले पनि त्यही बोल्छ कि काम जे भएको छ त्यो भुक्तानी भएको छ भन्ने कुरा चाहिँ हाम्रो फाइलले पनि यहाँ छ। तपाईँलाई म फाइल बकाइदा देखाउन सक्छु।
यो बजेट कति थियो, बजेट अनुसारको खर्च, त्यो बिलहरू?
अब यस्तो हो सर, हाम्रो यो 2000 अब 75-76मा चाहिँ 76-77मा चाहिँ बजेट 80 लाख रुपियाँ रकम विनियोजन भएको, जसमध्ये चाहिँ 15,20,000 चाहिँ जनश्रमदारबाट काम गर्ने, त्यसमा 4 लाख कार्यालयको कन्टिजेन्सी, अब 76 लाख चाहिँ उनीहरूको चाहिँ पाउने रकममा चाहिँ उनीहरूले भुक्तानी भएको रकम चाहिँ 73 लाख रुपियाँ छ। बाँकी काम नभएको हामीले भुक्तानी गरेका छैनौँ। भनेपछि त्यहाँ काम पनि त्यति नै भएको छ। हामीले अब यो बियो हाम्रो यो तपाईँको फिल्ड बुकले पनि त्यही देखाउँछ होइन, यहाँ काम के कति भएको छ भन्ने कुराहरू होइन। त्यही अनुसार चाहिँ हामीले त्यही अब जाली हाल्ने काम चाहिँ अब 270वटा जाली हालिएको छ, स्टोन पिचिङको कामहरू छ यहाँनिर। अब त्यही अनुसार काम भए अनुसार नै हामीले त्यहाँ भुक्तानी दिएको चाहिँ बेहोरा यहाँ अब यो फाइल पनि हेर्न सकिन्छ बकाइदा। तर भ्रष्टाचार भयो भन्नेले भन्दैमा चाहिँ अब त्यो कुरा चाहिँ आम जनमासको चासो रहला, तर त्यो भ्रष्टाचार भयो भन्दैमा चाहिँ यथार्थमा त्यो कुरा देखिँदैन।
काम नभएर तपाईँहरूले भुक्तानी दिने लगायतका जनगुनासो त रह्यो नि त। चार पाँचवटा चाहिँ दुई चार थुप्रा ढुङ्गा थुपारेर चाहिँ बजेट खायो भन्ने आरोप भयो नि त।
होइन, त्यो केही पनि होइन। अब यस्तो हो, काम गर्दा उनीहरूले अब कामको सिलसिलामा
काम के के भएको छ यो फाइलमा छ?
फाइलमा सबै कुरा छ। अब तपाईँ काम के भयो भन्ने कुरा हामीले अब तपाईँलाई इस्टिमेट देखाउन सक्छौँ यहाँनिर होइन। अब इस्टिमेट देखाउन सक्छु, सबै कुरा यहाँ हामीसँग छ। हेर्नुहोस्, अब यहाँ काम चाहिँ अब माटो खन्ने काम भनेको छ, त्यसपछि लाएर अर्थवर्क एक्सकाभेसन भएपछि त्यसपछि लाएर 2 एकको जाली हाल्ने भनेको छ यहाँनिर, त्यसपछि 3 एकको जाली हाल्ने भनेको छ, स्टोन पिचिङ गर्ने भनेको छ होइन, त्यसपछि यो फर्माको काम भनेको छ। यसरी यो काम हुँदाखेरि टोटल एमाउन्ट चाहिँ हाम्रो 91 लाखको इस्टिमेट भएको छ, जसमध्ये हाम्रो चाहिँ 80 लाख सरकार, प्रदेश सरकार उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय विनियोजन भएको, त्यसमा 5% कन्टिजेन्सी राखेर 76 लाखमा चाहिँ अब 91 लाख 20 हजार मध्येमा हाम्रो चाहिँ भुक्तानी हुने रकम चाहिँ तपाईँको 73,94,606 रुपियाँ चाहिँ भुक्तानी भएको कार्यालयबाट देखिन्छ। काम गर्नुपर्ने उनीहरूले श्रमदान सहितको त्यति, र काम गरेको चाहिँ कति हो भनेपछि तपाईँले यहाँ 91 लाख 20मा चाहिँ काम गरे बापत चाहिँ तपाईँको यहाँ चाहिँ बिल बुक है, अब यो पे बिलमा देखाउँछ यो कुराहरू।
यो के पुनर्निर्माण भइसक्यो हो के हो काम?
होइन सर, यो चाहिँ अब बहुवर्षीय आयोजनाको लागि चाहिँ एकदम प्रोसेसमा छ। डिपिआर सिपिआर भएर टेन्डर अब पछि बहुवर्षीय भएपछि एकैचोटि बजेट हाल्ने र यसको कुल लागत चाहिँ तपाईँको चान्चुन 6 करोड हाराहारीमा छ होइन। जसमध्ये चाहिँ अब बहुवर्षीय स्वीकृत भयो भने 81 हामीले चाहिँ त्यसलाई टेन्डरिङ गरेर काम सम्पन्न गर्ने, अब उपभोक्ताबाट काम नगर्ने भन्ने हाम्रो लक्ष्य हो।
किन उपभोक्ताबाट के हो?
होइन, अब ठुल्ठुलो काम अब अहिलेसम्म चाहिँ अब रिभरको ग्याबिन भने अलि अनस्किल काम भएको हिसाबले चाहिँ हामीले उपभोक्तालाई काम लगाएको हो। अब तपाईँको त्यहाँभित्र पार्क निर्माणका कुराहरू छन्, स्ट्याचुदेखि लिएर क्यान्टिन बनाउने कुराहरू छन्, ट्रस ब्रिज बनाउने कुराहरू छन् होइन। अलिकति हाइली स्किल म्यान पावर चाहिने भएको हिसाबले चाहिँ हामीले अब उपभोक्ताबाट काम नगरेर टेन्डर बोलपत्र आह्वान गराएर काम अगाडि बढाउने हाम्रो लक्ष्य रहेको छ। त्यसमा
भेरी नदीले चाहिँ बस्ती जोखिम, मान्छेको गतिलो हिँड्ने चाहिँ पुल छैन, हामीलाई चाहिँ गतिलो पुल भएन, कहाँ करोडौँ बजेट लगेर खोलामा हाले भन्ने जनताको प्रश्न भयो क्या।
यो विषयमा
तपाईँहरूले चाहिँ बजेटको चाहिँ
अब पर्यटन
आवश्यकता अनुसार प्रयोग गर्ने कि लगेर चाहिँ?
होइन, अब यस्तो हो, त्यो पुल भएन यो भएन भन्ने कुरामा चाहिँ अब जनताले क्वेसन राख्नु यो कुरा स्वाभाविक हो। किनभने अब हुन पनि जनताले त्यो कुरा चाहिँ अब चित्त नबुझेको पनि होला, किनभने अब खोलाको बिचमा पार्क बनाएको छ, अब पुल हिँड्ने छैन भन्ने त्यो एउटा स्वाभाविक रह्यो। तर पर्यटन मन्त्रालयको उद्देश्य, लक्ष्य र कार्य गर्ने एउटा तपाईँको कार्यक्षेत्र स्कोप छ नि, त्यो भनेको पुल बनाउने होइन कि, विशेष गरी पर्यटकलाई चाहिँ आकर्षण गर्ने केन्द्रहरूको निर्माण गर्ने हो।
बजेट धेरै भयो, कहाँ फालौँ कहाँ फालौँ भन्दा खोलामा लगेर फालियो।
होइन, त्यस्तो होइन। अब यस्तो हो, त्यो पर्यटनको अब पुल बनाउने काम भौतिकको हो नि त, होइन? पुल बनाउने काम भौतिक पूर्वाधार विकास भौतिक मन्त्रालयको पूर्वाधार विकास कार्यालयले बनाउने हो पुल भनेको। अब पुल बनाउँछौँ भने पर्यटन मन्त्रालयले ल पुल मात्र बनाउने भन्ने कुरा चाहिँ अब पुलै बनाएर बस्छु भनेर पर्यटनको त्यो कार्यक्षेत्रभित्र परेन कि। त्यही भएर पर्यटनको पनि एउटा आफ्नो स्कोप छ होइन। अब त्यही भएर पर्यटनलाई कसरी अब आकर्षणका केन्द्रहरू बनाउने, यो गर्ने, अब मान्छेका मनोरञ्जनका स्थलहरू कसरी निर्माण गर्ने भन्ने कुरामा चाहिँ पार्कको एउटा परिकल्पना भएको हो।
अनि यसपछि हाइटेकमा जाउँ। हाइटेकमा चाहिँ कामै नभएर चाहिँ तपाईँहरूले चाहिँ कति लाख विनियोजन गर्नुभयो, के छ यसको
होइन, यो हाइटेकको कुरामा तपाईँलाई मैले यहाँ भन्छु, हाइटेक विशेष गरी उच्च प्रविधियुक्त चाहिँ नर्सरी बोट बिरुवा उत्पादन गर्ने ठाउँ, जहाँ चाहिँ बजेट आएको तपाईँको चाहिँ अब 2076 होइन 2074 75-76मा चाहिँ तपाईँको 90 लाख रुपियाँ चाहिँ विनियोजन भएको र उक्त चाहिँ अब हाम्रो चाहिँ ठुलीभेरी 954मा मस्टा भवानी सामुदायिक वन उपभोक्ता समितिद्वारा चाहिँ उक्त काम सञ्चालन गरिएको होइन। सो वर्षमा तपाईँको 90 लाख मध्येमा 17,10,000 रुपियाँ मात्र खर्च भएको र अब 2076-77मा 70 लाख रकम चाहिँ सामान खरिद आदि इत्यादिमा खर्च गरिएको। र
लेखेर भन्नुभयो, यसको फाइल छैन,
फाइल चाहिँ यस्तो भयो, फाइल अब हामीले चाहिँ मलाई यो याद भएर एस्टिमेट भएअनुसार मैले यो बोले हो। हाम्रो डकुमेन्टको प्रक्रिया अहिले हाम्रो यहाँ लेखाको श्रेष्ठहरू सबै लेखापालसँग भएको हुनाले, चाबी उहाँसँग भएको हुनाले अब उहाँले राखे पनि आखिरी हुने कुरा यही नै हो र उहाँसँग चाबी भयो। अहिले केही बेर उहाँ अब अलिकति बिरामी अस्वस्थ भएको हिसाबले नआउनु भएको हुनाले त्यही भएर यो चाहिँ मलाई याद भएसम्म यो कुरा चाहिँ मैले राखेँ हो। र फिल्डमा गए पनि काम त्यही देखिन्छ पनि, तपाईँ फिल्डमा गएर जाँदा हेर्न पनि सक्नुहुन्छ हाइटेकको अवस्था के छ, कस्तो छ, बन्दैछ कि भत्किया छ कि भन्ने कुरा चाहिँ होइन।
आदि बनाएको छ, आदि बन्दै सामानहरू चोरी गरेर
सामानहरू अब त्यो यस्तो हो, सामानहरू ल्याएर राखेका छन्। अब कुनै अस्ति सामान नपुगेर फेरि हामीले चाहिँ खरिद गर्न लगाएर ल्याएर आएछ। अब यसमा चाहिँ अब इन्स्टल गर्ने अलि हाइली स्किल म्यान पावर भने नि त्यही हो। फेरि अब दक्ष जनशक्ति चाहियो, जो कुरा डाेल्पामा पाइँदैन, फेरि तलबाट ल्याउनुपर्छ। त्यही भएर केही दिन चाहिँ अब त्यो रोकिया छ, 2-4 दिनमा त्यो काम सुरुवात हुन्छ, अब त्यो काम सम्पन्न हुन्छ। र अर्को हाम्रो चाहिँ अहिले आएको पैसा जुन छ त्योमा चाहिँ हामीले घेराबार गर्ने, सिँचाइ गर्ने, बत्ती सुविधा, चौकीदारको भवन निर्माण, यस्ता कुराहरूमा खर्च गर्ने लक्ष्य छ यसमा चाहिँ।
फाइल हेर्दा राम्रै काम गरे जस्तो, फाइल मिलाएर चटक्क राखे जस्तो देखिने, जनताले चाहिँ प्रश्न गरिराख्ने।
अब यस्तो हो, फाइल चटक्क भन्ने कुरा चाहिँ त्यो अब यस्तो डकुमेन्टको प्रक्रियामा कुनै पनि कमी कमजोरी नहोस् भन्ने हाम्रो त्यो लक्ष्य पनि रहन्छ। अब त्यसमा भयो भने अब यस्तो कर्मचारीले सकभर आफ्नो डकुमेन्टहरू बलियो बनाउनुपर्छ र सँगसँगै फिल्डको काम पनि तन्दुरुस्त यथास्थिति यथा उनै हुनुपर्छ, मिल्दोजुल्दो हुनुपर्छ भन्ने चाहिँ हाम्रो त्यसमा चाहिँ अब यो फाइल मिला
जहाँ चाहिँ डिभिजन वनका काम हुन्छन् त्यहाँ चाहिँ भ्रष्टाचार भयो भन्ने जनताले विरोध गर्ने, यो त अलि सुहाउँदो कुरा भएन। अलि गतिलो राम्रो काम गरेको छैन जहाँ जनताको विवादै नभएको त्यस्तो योजना छैन,
होइन, जनताले डिभिजन वन कार्यालय मात्र भन्नु चाहिँ म यहाँनिर अलिकति गलत मान्छु है सर, किनभने डिभिजन वन कार्यालय मात्र डाेल्पा विकास गर्ने कार्यालय छैन।
राम्रा योजना छैन, अलि राम्रो काम गऱ्यौँ हामीले भन्ने लाग्ने गर्व गर्ने योजना।
हाम्रो काम गर्न अब यस्तो हो, काम गरेको गर्व लाग्ने योजना हाम्रा धेरै छन् सर। त्यसमा चाहिँ हाम्रो अब पर्यटकीय हिसाबले हामीले गर्ने कामहरूमा अब तपाईँको सेफोक सुन्नोमा चाहिँ तपाईँले अब तालको परिक्रमा जुन चाहिँ अब परिक्रमा पदमार्ग त्यो पनि बहुवर्षीय आयोजना स्वीकृत हुँदैछ। त्यसपछि हाम्रो आयो तपाईँको तल यो सुलीघाटको झर्ना जुन छ नि झर्ने ठाउँ, त्यसमा नि हाम्रो हेर्नु पहिला कति माथिबाट जानु पर्थ्यो, अहिले मान्छे सर्टकट बाटोमा गएर इजिली आउने ओहोरदोहोर गर्न सक्ने बाटो बनाएको छ त्यहाँनिर। त्यसपछि लाएर अब खप्तड बाबा भनेको त्रिपुरा सुन्दरी माईको जुन तलपट्टि जाने बाटो जुन सिडीको 1008को सिडी रेलिङसहितको बाटो बनाएको छ त्यहाँ पनि होइन, त्यो पनि एउटा आकर्षणको केन्द्र बनाएको छ अहिले। त्यहीँ नजिकै धर्मशाला बनाएको छ होइन। त्यसपछि लगाएर अब हामीले तल अहिले के भन्छ परापूर्व कालदेखि चाहिँ जसको पहिचान नभएको गुफा होइन, सुप्पाकुना गुफा जसको अहिले केही संरक्षण भएको छ, त्यहाँ मान्छेहरू घुम्ने लायकको बनिरहेछ। त्यस्तै गरी अब माथिल्लो बेल्टमा हेर्नुभयो भने हामीले सहरताराको तातो पानी भयो होइन, तातो पानी कुण्ड जसको निर्माण भएर अहिले त्यसको चाहिँ त्यसलाई संरक्षण गरेर मान्छेहरूले
जहाँ राम्रो काम भयो त्यहाँ त जनताको प्रश्न छैन नि त, अख्तियारमा पनि परेन।
अब हो त्यही हो,
जहाँ चाहिँ तपाईँहरूले जनताले जहाँ प्रश्न गरेका छन् त्यहाँ त तपाईँको कमर्सियल मान्नु पऱ्यो नि त।
अब हो ठिक छ। यस्तो हो, मान्छेले 100वटा राम्रो काम गरेर एउटा गलत काम गर्यो भने टिका टिप्पणी एउटा गलत कामको हुन्छ, त्यो 100वटा राम्रो कामको हुँदैन। हो त्यही नै भए हुन्छ। अब सबै काम हामीले गरेको सबै काम 100% राम्रै हुन्छ, 100% दिन सकिन्छ भन्ने हुँदैन। डोल्पा जिल्लाको भूगोलले पनि हरेक कुराले साथ नदिएको हिसाबले त्यो म सबै कुरा मैले गरेको काम, हामीले गरेको काम सबै राम्रै छ भनेर भन्न सक्दैन। तर हाम्रो हर प्रयास के रहन्छ भने सकभर सरकारको लगानीमा बन्न लागेका आयोजनाहरू सकभर जनताको लाभदायी हुन्। पर्यटन, आन्तरिक पर्यटन हरेक कुरा तपाईँको त्यहाँको उपभोक्ताहरूले त्यसको उपभोग गर्न पाउन्, त्योबाट केही आम्दानी लिन पाउन् भन्ने हाम्रो उद्देश्यका साथ हामीले निर्माण गर्ने हो। र निर्माण गर्ने कार्य चाहिँ हामीले उपभोक्ता मार्फत गराउने हो। त्यहीँकै जनस्तरका जुन उपभोग गर्ने मान्छेहरूबाट नै हामीले कार्य सञ्चालन गर्ने हो। त्यसमा अब स्किल म्यान पावर केही कमी कमजोरी हुनसक्छ र कामै नभएको, हुँदै नभएको भन्ने कुरा चाहिँ यो कुरा चाहिँ सरासर झुटो हो।
बजारमा त हल्ला छ नि त, तपाईँको वनका कर्मचारीहरू करोडपति भए, करोडौँ कुम्ल्याए भन्ने सम्मका।
हो, वनका कर्मचारीले करोडौँ कुम्लायो भन्ने कुरामा जुन अघि तपाईँले भनेअनुसार नै मैले त्यो भने त्यसलाई चाहिँ यस्तो हो, अब यहाँ मन्त्रीको भतिज भएकै नाताले यसले कुम्लायो कि भन्ने चाहिँ शङ्का भयो हो यहाँनिर, होइन? किन पोलिटिकल्ली जोडिएको कारणले अब त्यहाँनिर यो जोडिएको कारणले कुम्ल्यायो कि लिए कि यिनीहरूले गरिहाले कि भन्ने एउटा शङ्का रहन सक्छ। मान्छेले पनि त्यो कुरालाई चाहिँ एकदमै अहिले टिका टिप्पणी गर्ने, उपभोक्ताले पनि डाइरेक्टली हरेक कुरा अब जोडिएको कारणले केही कुराहरू अब गलत अफवाह गरेर मान्छेको राजनीतिलाई धमिलाउने, होइन? अब अहिले जस्तै मन्त्रीको राजनीतिलाई धमिलाउने, अब त्यसको त्यो कारणले गर्दा मेरो करियर बिगार्ने र अपमान के अरे त्यसको चाहिँ अपमान गर्ने, अब एउटा पेसाको धर्मलाई नबुझेर नि अपमान गरिरहेको छ नि मान्छेले। मेरो धर्म भनेको राजनीति गर्ने होइन क्या, मेरो धर्म बकाइदा काम गर्ने हो, काम अनुसारको बिल पास गर्ने, टेक्निकल सहयोग गर्ने।
तपाईँलाई त खुल्लम खुल्ला कमिसन माग्छ भन्छ नि उपभोक्ताहरू,
खुल्लम खुल्ला पाएको कमिसन मागेको भए त खै म आजसम्म यहाँ हुन्थ्यो त? खुल्लम खुल्ला लिएको पनि त आउनु पनि त प्रमाण सहितको म टेबलमा आउनुहोस् भन्छु क्या मान्छेहरूलाई।
पर्सेन्ट दिए बिल पास नत्र हुँदैन।
हो आहा त्यस्तो होइन, हेर्नुभयो भने तपाईँ आफूले नै डकुमेन्ट अलि हेर्नुभयो, काम भएर त बिल पास भएछ नि, होइन? पर्सेन्ट दिएर बिल पास गरेर त होइन नि यो। मैले तपाईँले डकुमेन्ट आफै पनि हेर्नुभएको छ यहाँ भर्खरै आएर डकुमेन्ट हेरेर अनि काम देखेर त्यो कुरा दुवै समायोजन भएपछि के पैसा नदिए त अनि उपभोक्तालाई मैले त्यो पैसा नदिएर के तिनीहरूलाई डुबाउने त मैले? त्यो पनि त मिल्दैन नि त। मेरो त्यो धर्म पनि होइन क्या, मेरो काम गर्ने सिलसिलामा जब उनीहरूको काम भएछ, अब काम भए अनुसारको दाम पाउने उनीहरूको ऊ छ भनेपछि त्यसमा त मैले त रेकमेन्ड सिफारिस गर्ने कुराहरूमा त गरिदिनु पऱ्यो नि, होइन? अब त्यसमा चाहिँ मैले पर्सेन्ट ल्या ल्या भन्ने कुरा हुन्न त्यसमा, किन पर्सेन्ट खान बसेको त होइन, मलाई राज्यले तलब दिएको छ, सेवा दिएको छ, सुविधा दिएको छ, त्यो हिसाबले मैले काम गर्ने हो, होइन? अब केही मान्छेहरूको उद्देश्य के हुन्छ भने काम नगरेर भुक्तानी लिन आउने प्रवृत्ति हुन्छ। डोल्पामा चाहिँ त्यो प्रवृत्ति मैले विशेष गरी पाएको छु। काम चाहिँ धेरै कम गरिदिने अनि प्राविधिकलाई चाहिँ हजुर मिलाउनु पऱ्यो सर यताउति ल है अब यता भनेर अनि त्यसरी चाहिँ पर्सेन्टको बार्गेनिङ गर्ने चलन छ। त्यो कुरा म बार्गेनिङ डाइरेक्टली गर्दैन सर, किनभने बार्गेनिङ गर्ने ठाउँमा गरेर आउनुहोस्, त्यो कहाँ हो तपाईँको वडा कहाँ कहाँ हो त्यो काम गर्नुहोस्, बार्गेनिङ त्यहीँ मिलाउनुहोस्, मलाई थाहा छैन यो कुरा। म चाहिँ काम हेर्ने हो, म स्पष्ट काममा चाहिँ हुन्छ। म फिल्डमा तपाईँको एउटा फिल्डमा 3-4 चोटि कर्मचारी रनिङ गराउँछु, त्यहाँको डाटा लिन्छु, केही कुरा अप्ठ्यारो पऱ्यो भने त्यहाँ सहयोग गर्न पठाउँछु, अब कामको स्थिति हेर्ने, अब काम गर्ने, अब हुन्छ। उपभोक्ताबाट गर्ने काममा तपाईँको 80मा 81, अब 80लाई 85 बनाउन सकिन्छ, किनभने उपभोक्ता पनि एउटा त्यहाँको जनताले गर्ने काम, राज्यले दिएको केही सेवा सुविधा अलिकति केही उत्थान होस्, केही कमाउन्, काम गरेर कमाउनु, फेरि त्यो घर बसी कमाउनु होइन, काम गरेर त्यहीँकै जनश्रमबाट चाहिँ पैसा आय आर्जन गर्नु भन्ने उद्देश्यले भए हिसाबले त्यसमा चाहिँ केही तलमाथि अब 80 भयो भने 85सम्म बनाउन सकिन्छ, तर अब 50लाई 100 बनाउन सकिन्न। यो कुरा चाहिँ यो कुरा सरासर झुटो हो नै भन्छु यो पनि।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।